बाटोमा हिँड्ने मान्छेहरूको चहलपहल बढ्दैछ। सूर्य न्यानो भएर झन्झन माथि चढ्दैछ। चराहरूको चिरबिरले पनि बिहानी भएकै हो भन्ने जनाउँछ। अझ गाउँभन्दा केही पर रहेको मन्दिरमा धमाधम घण्टहरू बज्दैछन्। धेरै घण्टहरू एकैपटक जस्तो बजेकाले नै घण्टहरूको आवाज स्पष्टसँग गाउँसम्म सुनिन्छ। समन, उठ उठ, घाम डाँडामाथि आइसके। आमा समनलाई जगाउने प्रयासमा हुनुहुन्छ। ऊ सिरकले मुख छोपेर फुसफुस गर्दैछ। साह्रै गाढा निद्रामा छ ऊ, त्यस्तै लाग्छ। अहिले चाहिँ एकछिन सुत्छु के अब, एकैछिन मात्र, अनि उठिहाल्छु के, कोल्टे फेर्छ समनले। चिया सेलाउन थालिसक्यो, बहिनी मन्दिर जान ठिक परिसकी, दाजु भनाउँदाको चाल हेर न ल, उठिहाल है। आमा समनको कोठाबाट निस्कनुहुन्छ। दादा उठ्नुहोस्, चिया सेलाइसक्यो। सजना दाजुको कोठामा पसेर दाजुले ओढिरहेको सिरक फुत्त तान्छे। समनको कानमा चिसो बतास लाग्छ। काली बढी भएकी हो? अलि झर्किँदै फेरि सिरक तानेर टाउकैसम्म छोपिने गरी ओढ्छ। काउकुती काउकुती, सजना दाजुसँग जिस्कन्छे। ऊ झन डल्लो परेर सुत्छ। समन, चिया गिलासमै छोपेर राखिदिएकी छु, तताएर पिउनु है। पूजाको थाली बोकेर मन्दिर हिँड्न लाग्दै बोल्नुहुन्छ आमा। आऊ सजना, हामी मन्दिर जाउँ। अल्छि दादा, अब आफै चिया तताएर पिउनु। दाजुको कोठाबाट निस्कँदै हातको इसाराले फुस्सा गर्छे। कहीँ नभएको लेजी दादा। खन्द्रङ्ग भान्साबाट केही आवाज आउँछ। के को आवाज हो यो? आँखा चिम्लेर कान ठाडो बनाउँछ। न्याउ, बिरालो कराएको सुन्छ। लौ, भान्सामा त बिरालो पो पसेछ। हतपत्त ओछ्यानबाट उठ्दै भान्सातिर दगुर्छ। ला, केही घोप्ट्याइदिए जस्तो छ। भान्सामा पस्ने बित्तिकै देख्छ, प्लेट भुइँमा झरेको छ, गिलास ढलेको छ, जमिन भिजेको छ। ला, चिया नै पो घोप्ट्याइदिएछ, पाजी बिरालो, रिस पोख्छ बिरालोमाथि। अघि नै उठेर चिया पिउनु रहेछ, मन खिन्न बनाउँछ। आ आमा आउन्जेल सुतौँ क्यार, यसो घोरिन्छ। होइन, चिया त पिउनु नै पर्ने, के गर्नु त, हात रगड्दै सोध्छ। आज आफै चिया बनाउँछु। उसले कितलीमा पानी हाल्छ। अह, अब के के हाल्ने त? चिनी, चियापत्ती, अलिकति नुन पनि हाल्छन् क्यार। मसला हाले त झन स्पेसल होला। खुर्सानीको धुलो कहाँ छ? यी यहाँ। यो मसला बेसार नि बेसार छैन, खोजेर हालौँ कि? आ होस्, कसले झन्झट गरोस्, यतिका थोक हालेपछि त बनिहाल्छ नि स्पेसल चिया, ढुक्क हुन्छ। आफैले बनाएको स्पेसल चिया कस्तो भएछ चाखौँ क्यार, अलिकति गिलासमा हालेर चाख्छ। ओहो छ्या, के भएछ यो, नुनिलो गुलियो टर्रो, यसो सोध्छ। खास राम्ररी नपाकेर होला। ऊ चिया बसालेर अलि पर कुर्सीमा बस्न जान्छ। हाई हाई गर्दै यसो आँखा चिम्लन्छ। किन लोलाएर बसिरहेको, चिया पियौ त? आमा त मन्दिरबाट फर्किसक्नु भएछ। झसङ्ग झस्कन्छ ऊ, फेरि हाई गर्छ। उसले उत्तर दिन पाएको छैन। आमा भान्सामा पस्नुहुन्छ। यो कितली किन बसालेको नि? लौ हेर, कितली नै डढिसकेछ। चुलोबाट कितली निकाल्दै आमाले भन्नुहुन्छ। प्लेट भुइँमा झरेको छ, गिलास ढलेको छ। समन आँखा ठुलो पार्दै लामो जिब्रो निकाल्दै भान्सातिर हेर्छ। लौ, चिया पनि यही छ त, किन नपिएको चिया? हातमा चियाको गिलास लिँदै अचम्म मान्दै समनतिर हेर्नुहुन्छ आमा। चिया हिउँ भइसकेछ। हँ, चिया? छक्क पर्छ समन। भान्साभित्र गएर हेर्छ, चियाको गिलास आमाको हातमा छ। लौ, अघि बिरालोले घोप्टाएको त पानीको गिलास पो रहेछ। समनले प्याट्ट आफ्नै टाउकोमा हिर्काउँदै मुख खुम्चाउँछ। साथीहरू, हजुरहरूलाई येशू श्रेष्ठज्यूको जलपरी जुक्तिको बाल कथा सङ्ग्रहको कथा कस्तो लाग्यो? कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। फेरि पनि यस्तै खालका नयाँ कथाहरू लिएर आउनेछु। धन्यवाद।